डाइटमा पनि अब जस्तै कसैको स्मोकिङ गर्ने हेबिट छ, होइन, प्रायः जसो यो महिलाभन्दा पनि पुरुषहरूमा चाहिँ एकदमै धेरै नै छ, होइन। सो यदि स्मोकिङ हेबिट छ, होइन, भनेपछि त्यो केसमा के हुन्छ, मैले अघि शुक्रकीटको कुरा गरेँ, त शुक्रकीट के भयो भने यहाँ रिलिज भइसकेपछि अगाडि आउनु पऱ्यो। त्यो अब त्यो स्मोकिङमा के निकोटिन रिलिज हुने भयो, जसले गर्दाखेरि त्यो स्पर्मको मुभमेन्ट, मोटिलिटी र क्यापेसिटी घटाउने गर्छ, जसले गर्दाखेरि बच्चा बस्न चाहिँ प्रब्लम हुन्छ। सो हजुरले अल्कोहलको पनि कुरा गर्नुभयो, होइन, रक्सीहरू खानेहरू छ भने चाहिँ त्योमा पनि शुक्रकीट के भने सुस्त हुने भयो र त्यसको सङ्ख्या पनि कम गर्ने भयो, जसले गर्दाखेरि बच्चा बस्न चाहिँ गाह्रो हुन्छ। सो यो कुरा चाहिँ होइन महिला र पुरुष दुवैको हकमा हो, तर हाम्रो समाजमा धेरै यो पुरुषमा चाहिँ स्मोकिङ र अल्कोहलको हेबिट भएकोले गर्दाखेरि त्यो फ्याक्टर पनि एकदमै धेरै नै इम्पोर्टेन्ट नै छ बच्चा बस्नु। अब यसलाई बढाउनलाई त सबभन्दा पहिले हामी के बुझ्नु जरुरी छ भनेपछि अब हाम्रो डाइटबाटै कुरा गरौँ। डाइटबाटै अब यो महिला र पुरुषको दुइटैको हकमा यदि पुरुषले स्मोकिङ गरिराख्नु भएको छ, अल्कोहल लिइराख्नु भएको छ भनेपछि त्यो एकदमै एभोइड गर्नु, बन्द गर्नु पर्यो, होइन। त्यसपछि महिलाको हकमा पनि त्यही नै हो। त्यसपछि आफू अब जस्तै फिमेलहरूको केसमा भनौँ न, होइन, ओबेस छ, एकदमै वेट धेरै चाँडो गेन भइरहेछ या वेट बढेको ओबेस फिमेलहरू छ भनेपछि त्यसमा के हुन्छ, पिरियड्स इरेगुलर हुन्छ, जसले गर्दाखेरि के हुने भयो त अन्डा, होइन, सो क्वालिटी अफ एग आउने भएन। सो वेट रिड्युस गर्नु पर्यो, होइन, मेडिटेसन गर्नु पर्यो। अब डाइटकै कुरा गर्ने भने चाहिँ फ्याटी डाइट्सहरू खानु भएन, होइन, सो त्योहरू चाहिँ एभोइड गर्नु पर्यो, होइन। र अर्को कुरा के छ भनेपछि जस्तै फिमेलहरूमा अब या मेलहरूको कुरामा चाहिँ लेट म्यारेज चाहिँ गर्नु भएन, ढिलो। र यदि मानौँ होइन, कतिपय केसेसहरूमा हामी कहाँ आइराख्नुहुन्छ, होइन, उहाँहरूले के गर्नुहुन्छ भनेपछि अब 30-32 वर्षतिर बिहे गर्यो, अब 4-5 वर्ष अझै बच्चा पाउँदैन भन्ने कन्सेप्ट हुन्छ। सो यदि ढिलो बिहे गर्नुभएको छ भने तुरुन्त बेबीको लागि प्लान गर्नु पर्यो, होइन। सो त्यो सबै गर्नु पर्यो। अर्को भनेपछि फिमेलहरूको केसमा जस्तै हामीले अब क्षमतै बढाउनलाई भनेपछि जस्तै कुनै डिस्चार्ज छ, होइन, डिस्चार्ज भइरहेछ, एबनर्मल डिस्चार्ज लागिरहेछ भनेपछि तुरुन्त हामी गाइनोकोलोजिस्ट कहाँ गएर त्यो ट्रिट गर्नु पऱ्यो, नभए त्यसको अर्को कम्प्लिकेसन चाहिँ इन्फर्टिलिटीमा आउनसक्छ। र अर्को भनेपछि 6 मन्थ्स या 1 इयरमा चाहिँ आफ्नो, होइन, हेल्थ चेकअप चाहिँ गराउनु पऱ्यो। त्यो पुरुषले पनि गराउनु पऱ्यो र फिमेलले पनि।